राजधानीको रात। काठमाडौँको तल्लो टोलहरूमा सधैँजसो त्यही धुवाँ, भिड र चिसो हावा बगिरहेको थियो। रोहन बस्नेत, 28 वर्षीय एक IT engineer, सधैँजसो कामबाट फर्केर लाजिम्पाटस्थित आफ्नो कोठामा जान्थे। तर त्यो रात केही फरक थियो। रोहनको मोबाइलमा एउटा अज्ञात नम्बरबाट मेसेज आयो, "तपाईँको सिस्टम देश बदल्न सक्छ, तयार हुनुहोस्।" साथमा एउटा अडियो फाइल। रेकर्डिङमा आवाज थियो, "यो देशमा 35 अर्बको भ्रष्टाचार अहिले लुकाइएको छ। साक्षी म छु। म मर्ने बित्तिकै यो प्रमाण तपाईँसम्म पुग्नेछ।" रोहन चकित भयो। न उनले यस्तो मेल पाएका थिए, न त यस्तो रहस्यमय कुराहरू कहिल्यै सुनेका थिए। अर्को दिन उनले सोचे, सायद यो स्क्याम हो। तर साँझ फेरि मेसेज आयो, "अब तिमी फर्किन सक्दैनौ।" त्यसपछि एक अज्ञात ड्राइभ लिङ्क आयो, जसमा सरकारी योजनाको विवरण थियो। स्मार्ट गाउँ परियोजना, जसमा अरबौँ रकम छुट्याएको थियो। तर ती रकमको अधिकांश नक्कली कम्पनीहरूमा ट्रान्सफर भएको देखिन्थ्यो। त्यही बेलामा रोहनलाई लाग्यो, यो चुप लाग्ने कुरा होइन। उनले पुराना पत्रकार साथी श्रेयालाई भेटे। श्रेया अहिले स्वतन्त्र पत्रकार थिइन्। उनी भन्थिन्, खोज पत्रकारिता अब जोखिमपूर्ण छ, तर परिवर्तन यहीँबाट सुरु हुन्छ। रोहन र श्रेया मिलेर अनुसन्धान सुरु गरे। उनीहरूले फेला पार्छे, एकजना सांसद, एकजना सचिव र एक ठेकेदार एउटै नेटवर्कमा आबद्ध थिए। यी सबैले मिलेर सरकारी सिस्टममै भुतिया प्रोजेक्ट बनाएका थिए, जहाँ देखिन्छ काम, तर त्यो कहिल्यै भएको हुँदैन। रोहनलाई लाग्यो, म एउटा सिस्टम ह्याकर हुँ, तर अब म सिस्टम फोड्न गइरहेको छु। अचानक श्रेयाको स्कुटर ब्रेक फेल भयो, उनी घाइते बन्न पुगिन्। त्यही रात रोहनको घरमा चोरी भयो। ल्यापटप हरायो। कसैले थाहा पाएको थियो, उनीहरू पछ्याइरहेका थिए। तर रोहन र श्रेया पछि हटेनन्। उनीहरू एउटा क्याफेबाट काम गर्न थाले। एकजना भूतपूर्व सरकारी कर्मचारी, जसले 46 सालको जनआन्दोलनपछि सिस्टममा काम गरेका थिए, तर भ्रष्टाचार देखेर तर्सिएर बाहिरिएका थिए। उनी भन्छन्, देश फेरिएको छैन, केवल अनुहार फेरिएका छन्। प्रणाली त्यही छ, खोक्रो र क्रूर। योजना बनाइन्छ। सारा प्रमाण एकैचोटि सार्वजनिक गरिनेछ। युट्युब, फेसबुक, इन्स्टाग्राम सबैतिर फाइल प्रसारण लाइभ गरिनेछ। एक दिन उनीहरूले लाइभ सुरु गरे। हजारौँ दर्शक अनलाइन भए। रोहनको अनुहार देखियो। श्रेया प्रत्यक्ष बोलिन्, नेपालको कथित विकास, तपाईँको कर कसरी नेताहरूको विलासिता बन्न पुग्यो, आज हामी देखाउनेछौँ। संसदभित्रको रेकर्डिङ, बैंक ट्रान्सफर, सचिवहरूको मेसेज सबै देखाइयो। देशभरि हलचल मचियो। त्यो रात 8-10 जना ठूला नेताहरू विरुद्ध अनुसन्धान सुरु भयो। तर त्यसको भोलिपल्ट रोहन हरायो। कोही भन्छन् ऊ देश बाहिर गयो, कोही भन्छन् उसलाई उठाइयो। श्रेया त्यसपछि एक सार्वजनिक कार्यक्रममा भन्छन्, हामीमध्ये एकजना हराउँछौँ, दुईजना हराउँछौँ, तर अब हजारौँ उठ्नेछन् र यो देश बदलिन्छ। साँचो परिवर्तन उच्च पदस्थ व्यक्ति होइन, सचेत नागरिकबाट सुरु हुन्छ। प्रविधि र सूचना जनताको हातमा परेको बेलामा सत्ता झुक्नै पर्छ। प्रणाली बिग्रिएको छ भन्नु सजिलो छ, तर प्रणालीलाई ठिक गर्न आँट गर्नु नै क्रान्तिको पहिलो पाइला हो। जब युवा पुस्ता उठ्छ, तब पुरानो सत्ता काँप्न थाल्छ। देश फेरिन सक्छ, यदि हामी सिस्टमको होइन, सत्यको पक्षमा उभिन्छौँ भने।